होइन दिदी?
छरिएर हो कि जस्तो लाग्छ मलाई।
के दिदीको कोसेली एक बट्टा मुलाको अचार लिएर हिँड्दैछौँ। यस्तै हो, हामी चेलीबेटीलाई कोसेली दिने चाहिँ होइन, लिएर चाहिँ हिँड्ने चलन छ। हेलो, नमस्ते and welcome back to Shivan's family vlog. This is me, your 10 years Sabi Rimal with another new vlog. So friends, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। मैले चाहिँ अहिले यतिखेर म अफिसबाट ठ्याक्कै मिनी ब्रेकमा आएँ, त्यतिखेर नै मैले हजुरलाई welcome गरेँ होइन। बिहान चाहिँ भ्लग स्टार्ट गर्न बिर्सिएछु, केही छैन। त्यसपछि आएर लाइन पनि छैन, गर्मी गर्मी भइरहेछ। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्, अल्छी लागेन भने म भिडियो चाहिँ क्याप्चर गरिहाल्छु, के के हुन्छ कसो कसो हुन्छ अपडेट गराइहाल्छु होइन। मेरो युट्युब फ्यामिलीसँग त म सेयर गरिहाल्छु। सो भिडियो लास्टसम्म हेर्नुहोस्, भिडियो अवश्य मनपर्छ, मन परेपछि लाइक कमेन्ट सेयर गर्नु पऱ्यो होइन। राम्रो नराम्रो के लाग्छ कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्, एकदम सबै भाषा प्रयोग गरेर मिठो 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 कमेन्ट गर्न सक्नुहुन्छ। Okay, stay tune and keep watching friends. 2-4 दिन भयो पुन्टुरेको चाहिँ आफै बस्ने प्र्याक्टिस चलिरहेछ होइन। अब ऊ कहिलेसम्म सक्सेस हुन्छ, आधी आधी सक्सेस त भइसकेको छ। अनि म चाहिँ यहाँ निगरानीमा यसो बसेर बस्नु त पऱ्यो नि, लडिहाल्छ। अनि लडे पनि अब ऊ खेल्दा खेल्दै लड्दा त खास केही प्रब्लम भएन, त्यही पनि ऊ जस्ट बस्ने कोसिस गरिरहेछ। अनि म चाहिँ उसको भिडियो पनि क्याप्चर गरेको, मोमेन्ट मेमोरी। अहिले अफिस टाइम पनि सकिने सकिने टाइम भयो है। अनि मलाई चाहिँ नर्मली त्यो अफिसको माहौल मतलब वरिपरि चाहिँ क्याप्चर गर्न मन लाग्दैन, रेकर्ड गर्न मन लाग्दैन। सो म आफ्नै जुत्ता देखाइरहेको छु होइन। एकछिन बाहिर निस्केर बिस्तारो स्लोली वाकिङ गरेँ र म तपाईँहरूलाई यहाँको ब्युटिफुल भ्यू, एकदम ब्युटिफुल नेचर त देखाउनु परिहाल्यो। So let's start and let's see.
3 hours later.
अफिसबाट घर आउँदा लाइनै थिएन, सो त्यो गर्मीमा बस्न सकिनँ। अनि बच्चा लिएर एकछिन शीतल हावा खान निस्केको हामी त। र यहाँनिर आइसकेपछि चाहिँ यो ठ्याक्कै हाम्रो क्वार्टरको गेट अगाडि एउटा पानीपुरी चटपटे ठेला थियो होइन। अनि त्यहाँ चाहिँ यसो अब पानीपुरी मैले अस्ति नै सर्वज्ञ जन्मनुभन्दा अगाडि खाएको थिएँ, धेरै मिठो लागेको थियो कि, अनि त्यही याद आइरहेको थियो। अनि आज पनि यसो खाइदिउँ न त भनेर हामी एकछिन यहाँ रोकेको। कहाँ ल्याइदियो हो? तान कुन तान्छौ? तान यो तान्छौ? खोइ त, खोइ तानेको तान न त। हेटौँडाको हुप्राचौर अगाडिको जस्ट अगाडि चाहिँ फेरि एउटा नयाँ सप जलबेरी the soda house खुलेको रहेछ होइन। अनि फेरि हाम्रो हेटौँडाको मान्छेहरूलाई चाहिँ केही नयाँ चिज खुलेको हुँदै खुल्नु पर्दैन होइन, त्यहाँ यति भिड लाग्छ, यति भिड लाग्छ। अब यो सोडा खानलाई पनि मान्छेको यति धेरै भिडभाड क्या। सो हामीलाई पनि रमिता लागेर हामी चारैजना गयौँ, दुई छोरा अनि बाबुआमा चारैजना गएर ऊ शिवांश ब्लुबेरी खाँदैछ, हामीले चाहिँ म्याङ्गो फ्लेभरको सोडा मगाएका छौँ, सो खाँदैछौँ। मिठो लागेन?
लागेन।
अब बाबालाई देऊ।
बाबा।
म पनि एउटा म्याङ्गो। मिठो छ। ल हजुरले टेस्ट मात्र गर के।
पुग्यो।
यो हातले खानु न, यो हातले। ए।
पाइप झऱ्यो। मामको थिच्छु।
ल खा, त्यसले खा, त्यसैले खा, म यसरी खान्छु।
हजुरले समात्न सक्छ त यो हातले त। हो।
हो, एउटा हातले राम्रैसँग समाउन। खै हामीले चेस गरेको खै।
Is it yummy?
एकछिनमा हामी आयौँ दिदीकोमा, अनि दिदीसँग भाइ यहाँ छोरो मक्ख परेर खेलिरहेछ दिदीको भाइ। र मलाई चाहिँ कसैले म्यासेजमा इनबक्समा भन्नुभएको थियो कि भ्लग रे अनि जतिखेर भोइस ओभर गरिरहेछ भन्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि परिस्थिति हेरेर हुन्छ। कुनै कुरा म भिडियो क्याप्चर चाहिँ गर्छु, भ्लग के लागि भनेर पनि याद हुँदैन कि, अनि त्यो कुरा मैले भ्लग बनाउँदा हालिदिन्छु र भोइस ओभर गर्छु। अर्को कुरा भनेको मैले घरभित्र रेकर्ड गर्दाखेरि चाहिँ अब मेरो छोरो प्रायः सुतिरहेको हुन्छ, अनि बच्चाको चाहिँ निन्द्रा डिस्टर्ब गरेर म धेरै चिच्याउनु भएन नि त। यति सानो सानो एरिया हुन्छ, कहाँ गएर बोल्नु हो। अब देखाउनु परिरहेको छ छोरोलाई, अनि म गएर उहाँ पुरै छतमा गएर बोलेर त भएन नि त्यहाँ। सो अनि जसरी पनि भोइस ओभर गर्नुपर्छ। यस्तै हो, भिडियो भने के हो, भ्लग हो भने के हो, मलाई नलेज चाहिँ भएन। मलाई भिडियो नै बनाउनु छ, भोइस पनि ओभर गर्नु छ। यस हजुर।
ओए, मकैको दाना यो रोप्यो भने हामीसँग मकैको फार्म हुन्छ।
हुन्छ हुन्छ।
अच्छा अच्छा।
गफ सुनेर हाँस्छ तेरो भाइ।
ल हजुर यतै बस्नु, म बुकहरू लिएर आउँछु।
जान्छ ल्याउनु माथि नै गर्नु भए गर, नगर्नु भए नगर, जा।
ल नगर्ने रे कति। अन्त बिना होमवर्क त स्कुल जान्छ?
जान्छ जान्छ। तिमी गरिदियो न दादाको होमवर्क।
त्यो हेर्न पऱ्यो दादा।
गर्छस् बिहान उठेर मुख धोएर हिँड्न पनि हतार हुन्छ। शिवांश जाउँ माथि हिँड, हावा आइसक्यो, शीतल भइसक्यो। भन के हो भाइ?
ल जाउँ माथि। यहाँ पनि सानोको उही बल खेल्ने अनि बस्ने प्र्याक्टिस चलिरहेछ होइन, हामी पनि हेर्दैौँ। अब यस्तो मोमेन्ट भनेको चाहिँ रेकर्ड गरेर राखिहाल्नुपर्छ कि भोलि पर्सि हेर्नलाई रमाइलो हुन्छ नि त। ऊ मान्छे यहाँ लडिसके। ल आज चाहिँ लाइन गयो, अनि त्यसपछि हिँडेको लाइन गयो आएपछि मात्रै उहाँ क्वार्टर जाने आफ्नो सरकारी निवासमा, सरकारी आवासमा भनेर। अनि यही हो खाना खाने मेसो मेलो पनि यहीँ दिदीकै भयो।
आउनु, म खाँदिनँ।
खाना रे
अनि त्यो नजाने भएपछि के पिर भएर रहेछ त्यो?
खाना अलि धेरै नै होइन दिदी?
छरिएर हो कि जस्तो लाग्छ मलाई।
के त भनिदियो?
के
खाएको भने खाने नभए
दिदीको कोसेली एक बट्टा मुलाको अचार लिएर हिँड्दैछौँ। यस्तै हो, हामी चेलीबेटीलाई कोसेली दिने चाहिँ होइन, लिएर चाहिँ हिँड्ने चलन छ। यो के कलियुग आयो,
उल्टो चलाउनु।
उल्टो चलन।
लड्छ, जाऊ त्यहीँ गएर बस्छ।
खाइन्छ यार, ठुलो ठुलो हालिदिनु न है।
हाल्नु न त।
मोबाइल छ नि, मोबाइल ब्याङ्किङ छ नि भाइ।
मोबाइल ब्याङ्किङ छ अरे?
छ।
ए मम्मी कस्तो घोच्यो।
ओरेन्ज पनि किनौँ न। ओरेन्ज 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 पनि।
त्यो गल्या गल्या त कुया होइन नि है, के हो? गल्या गल्या जस्तो लागेको। अहिले क्वार्टरमा आइसक्यौँ साथीहरू, खाना अघि नै खाइसक्यो दिदीकोमा। सो ड्रागन फ्रुट्स चाहिँ अलिकति खाइदिएको। Thank you for watching us guys, thank you, see you on another vlog, bye, take care.